अब दुर्गा प्रसाईजीको के हो भनेपछि उहाँको एउटा मान्छेले सुन्छ नै कुरा, त प्रधानमन्त्री होलान्, राष्ट्रपति होलान्, राष्ट्रपतिको बारेमा पनि मैले प्रयोग गरेका शब्दहरू देखेको छु, राम्रो शब्दहरू सुनेको छैन कि। संसदका आफ्नो परम्पराहरू छन् होइन, त्यो चाहिँ तपाईँले चाहे नेपालमा होस्, अमेरिकामा होस्, भारतमा होस्, चाहे युरोपतिर होस्, ती परम्परा तपाईँको सबैले निर्वाह गर्छन्। त्यो परम्परा यता कता कता त्यो परम्पराभन्दा बाहिर गएर क्रममा भङ्ग गरे जस्तो देखिरहेको छ।
हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डीआइजी हेमन्त मल्ल, यहाँलाई स्वागत गर्न नमस्कार।
हजुर, धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। नेपालको भू राजनीतिमा विशेष गरी उसो त नेपाल पृथ्वीनारायण शाहले नै भन्नुभएको थियो, नेपाल दुई ढुङ्गा बीचको तरुल हो, जहिले पनि सन्तुलन मिलाउनु पर्ने, सबै छिमेकीहरूलाई आपसी सम्बन्ध, द्विपक्षीय सम्बन्ध कायम गर्नुपर्ने चुनौती जहिले पनि जुनसुकै सरकारलाई पनि नेपालमा हुन्छ नै। अझ विशेष गरी या व्यवस्था परिवर्तनका सवालमा होस् या संविधान लेखनसम्म पनि भू राजनीति इन्ट्रेस्ट, विशेष गरी विदेशीहरूको इन्ट्रेस्ट अनुसार काम गर्छ भनेर आरोप लागिरहँदा र त्यो व्यवहारमा पनि कतिपय विगतका अभ्यासहरूले देखाइरहँदा चाहिँ अहिले वर्तमान बालेन नेतृत्वको सरकार बनिसके पछाडि भू राजनीतिक रूपमा सन्तुलन मिलाउन निकै कठिन भइराख्यो अथवा सम्भवतः बालेन शाहले परराष्ट्र नीति होस् वा विदेश नीतिमा त्यति साह्रो ख्याल नगरेको हो। चाहे उहाँले अमेरिकी विदेश मन्त्रीहरू पनि पालै पालो यहाँ भेटवार्ताका लागि आउनुभयो, उहाँहरूलाई पनि उहाँले भेट दिनु भएन। अझ विशेष चासोपूर्वक हेरिरहेको भारतकै विदेश सचिवलाई पनि उहाँले भेट्नका लागि समय दिनु भएन र उहाँको भेट अनिश्चित भयो। उसरी भारतमा जसरी लिपुलेखको विषयलाई लिएर होस् या विदेश सचिवलाई भेट नदिएको विषय होस् या सीमानाकामा गरेको कडाइको विषयलाई लिएर भारतमा हलचल मचिएको छ अथवा भारतले केही अडान लिएको छ र यसले भू राजनीतिक रूपमा समस्या सिर्जना गर्न सक्छ। कतिपयले त अघोषित रूपमा नाकाबन्दी सुरु गरिसक्यो चिया मार्फत भनेर पनि भन्न थालेका छन्। तपाईँले चाहिँ कसरी लिनु भएको छ डिआई साहब?
सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि जब तपाईँ आइसोलेसन बस्न खोज्नुहुन्छ र जब तपाईँ कम्युनिकेसन गर्नुहुन्न नि, त्यसले शङ्का उपशङ्का एकदम बढी जन्माउँछ कि। अहिले त के हो भने जुन तपाईँले भन्नुभयो, पृथ्वीनारायण शाहले भनेको हो नि दुई ढुङ्गा बिचको त त्यतिकै भनेको होइन उनले। अहिलेको अवस्थामा आएर हेरौँ त एउटा विश्व महाशक्ति हुने रेसमा छ, अर्को के हो भनेपछि क्षेत्रीय महाशक्ति हो अर्को होइन। यो देशको बिचमा हाम्रो अवस्थिति छ र त्यसको असर पर्दैन जसले भने तापनि हामी 7 साल उता नजाउँ, 7 सालदेखि अहिलेसम्म जाउँ त चाहे त्यो त्रिभुवन सरकारको पालामा होला, हाम्रो के भन्छ 47 सालको होला मुभमेन्ट होइन, लगायत हरेक उसमा काहीँ न काहीँ हामीले हेऱ्यौँ भने तपाईँको दक्षिणकै बढी प्रभाव परेको छ। र अहिले पनि हेर्ने भनेपछि नेपालमा कहीँ डिस्टेबलाइज हुँदाखेरि या नेपालको कुनै काम कारवाहीले गर्दा हाम्रो यहाँ चाहिँ असर नपरुन् भन्ने यिनीहरू सचेत चाहिँ छन् कि। किन 22-23 को मुभमेन्टमा हेरौँ त हामीहरू, 22-23 को मुभमेन्टपछि चिनले त बन्द गरेकै हो नाका, उसले स्वीकार गरेछ नगरोस्, जम्मै आउने जाने जम्मै बन्द थियो होइन। र त्यो पछिको हामीले हेर्यौँ भनेपछि भारतमा पनि त्यसको असर परेकै हो। र नयाँ सरकार बनिसकेपछि के हुन्छ, नयाँ सरकार कसरी अगाडि बढ्न खोजिरहेछ, नयाँ सरकार भनेको के हो, त्यो बुझ्नको लागि पनि बाहिरका मान्छेहरू या बाहिरका डेलिगेसनहरू आउने चलन छ। अब अमेरिकाको दुईवटा आयो होइन, चिनको पनि एउटा आयो र भारतको पनि दूतको रूपमा विदेश सचिव आउनु खोजिरहेको थिए, भेट नदिने या भेट नहुने भनेपछि अनिश्चित भयो, त्यो निम्ता दिन आइरहेको थियो नि।
अनिश्चित भयो थियो।
र अर्कोतिर के हो भनेपछि हाम्रो प्रधानमन्त्री 2 वर्ष कहीँ जान्न भनेर जो सुरुमा गर्नुभयो, अहिलेको उसमा आइसोलेसन तपाईँ बसेर हुन्न, तपाईँले बढीभन्दा बढी कम्युनिकेट गर्नुपर्छ। र अहिलेको जुन भू राजनीति फेरि एकदमै जटिल छ कि, एकदमै जटिल अवस्था पुगेको छ। यदि तपाईँ कम्युनिकेट गर्नुहुन्न, यदि आइसोलेसन बस्नुहुन्छ भनेपछि यसले के छ भने तपाईँको सुरक्षा चुनौतीहरू थप्छ र जुन हाम्रा मित्र राष्ट्रहरू छन् नि उनमा पनि शङ्का उपशङ्काहरू बढी जन्मिन्छ र यो देशको लागि पनि राम्रो कसैको लागि राम्रो होइन भन्छु म यो।
जसरी एकातिर चिन त विशेष गरी यहाँ जेनजी आन्दोलन भइसके पछाडि चिन जहिले चिन विरोधी गतिविधि भइरहेका छन्, चाहे तत्कालीन सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार होस् या बालेन शाह नेतृत्वको सरकार बनिसके पछाडि पनि यो सरकार चिन विरोधी हो भनेर चिनका समर्थकहरू राजनीतिक विश्लेषकहरूले पनि भन्ने गर्छन् या आरोप लगाउने गर्छन्, या यहाँ दलाई लामा जन्माउनेदेखि होस् या यहाँ समग्रमा चीन विरोधी गतिविधिहरू गरिराखेको भनेर आरोप लाग्छ। तर भारत चाहिँ अलिक पोजिटिभ देखेको थियो यो सरकार बनिसके पछाडि। भारतीय प्रधानमन्त्री समकक्षी नरेन्द्र मोदीले त रवि र बालेनलाई नै टेलिफोन मार्फत बधाई पनि दिनुभयो, के अरे भ्रमणका लागि निम्तो पनि पठाउनु भयो भन्ने छ। र केही दिन अगाडि मात्रै भारतीय विदेश सचिव फेरि निमन्त्रणाको चाँजो पाँजो मिलाउन आउने कुरा थियो, तर बालेन शाहले नै चासो नदेखाए पछाडि उहाँको नेपाल भ्रमण अनिश्चित भयो भन्ने पनि छ। यसले प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण पनि अनिश्चित छ, हैन, रोकिएको छ। अर्कोतिर सीमा नाकामा नेपाल सरकारले जुन कडाइ गर्यो, उसो त यो कानुन त पुरानै बन्या हो, तर अहिले कडाइ मात्रै गरिएको हो।
हो।
तर त्यो विषयले पनि त्यहाँ भारतले त्यसलाई पनि चासोका पूर्वक हेरेको छ भनिन्छ। जसरी लिपुलेखको सन्दर्भमा पनि सरकारले कूटनीतिक नोट पठायो, तर उसले 2-3 घन्टा नबित्दै प्रतिवाद स्वरूप पत्र पठायो, कूटनीतिक नोट पठायो र त्यो नेपालको दाबीलाई अस्वीकार गर्यो। यसले पनि कतै नेपाल भारत बीचको सम्बन्धमा खटपट सुरु भएको त होइन भन्ने आशंका पनि गरिएको छ।
मलाई लाग्दैन खटपट, किनकि तपाईँले यो डिप्लोमेटिक नोट जुन पठायो त्यस बापत जुन भारतले पठाएको छ नि, एउटा एउटा उसमा कुरा गरौँ न हामीहरू होइन। भारतले जुन पठाएको छ उसले कम्प्लिटली डिनाइ चाहिँ गरेको छैन, कहीँ न कहीँ वार्ताको ढोका पनि खुलेको छ, तयार छ ऊ।
ओहो, वार्ताका लागि त तयार छु भन्नु।
त्यसले गर्दाखेरि के हुन्छ, हरेक देशको तपाईँ हेर्नुहोस्, भारत चिनको बिचमा हेर्नुहोला या तपाईँको इन्डिया र बङ्गलादेशमा हेर्नुहोला, अहिले पनि बाँकी छ नि त, लगायतका हरेक सिमाना जोडेका देशमा तपाईँको सीमा सम्बन्धी विवाद हरेकसँग हुन्छ कि। सीमा सम्बन्धी विवादलाई तपाईँको यसलाई निप्टाउने भनेको त चाहे त्यो कश्मीर यो पाकिस्तानसँग होला, लगायत दुनियाँसँग छ नि त, भारतकै छ। यस्तै विश्वका अरू देशमा तपाईँको सीमा सम्बन्धी विवाद नभएको हरेक देशमा चाहिँ सीमा सम्बन्धी विवाद हुन्छ। तर यसलाई निप्टाउने फेरि तरिका हुन्छ कि, तपाईँको निप्टाउने तरिका हुन्छ, कोही क्वाइट डिप्लोमेसीले गरिन्छ, कुनै अब तथ्य प्रमाण लगायतका कुराहरूलाई अन्तर्राष्ट्रिय निकायमा पनि पुगेर त्यसले पनि निर्कोल दिएका अवस्थाहरू पनि छन् होइन। त्यसले गर्दा यो इस्यु भनेको तपाईँको एउटा क्वाइट डिप्लोमेसीबाट चाहिँ निप्टाउनु पर्ने इस्यु हो कि यो समस्या एकतिर मैले त्यो हेर्छु। अब नाक त्यसले गर्दा के छ भने यसले गर्दाखेरि मात्रै पनि मलाई लाग्छ तपाईँको भ्रमण अनिश्चित हुने बिल्कुलै होइन जस्तो लाग्छ मलाई।
अनिश्चित।
या तपाईँको भोलिको दिन नेपाल र भारतको बिचको सम्झौतामा यसले असर गर्छ, सम्बन्धमा यसले पनि गर्छ जस्तो लाग्दैन। किनकि हामी भारत र चिनको पनि हेरौँ न, सीमा सम्बन्धी जुन विवाद चाहिँ एक्सट्रिममा छ, नेपाल र भारतको त केही पनि होइन, एक्सट्रिममा छ। त्यो पनि उनीहरूको बिचमा व्यापार लगायतका अरू सम्झौताहरू छन् नि, अब ब्रिक्स भन्नु त एउटै प्लेटफर्ममा कामहरू पनि गरिरहेछन्, त्यसले त्यति असर गर्दैन होइन। र अर्को जुन तपाईँले भन्नुभयो जुन यो बोर्डर सम्बन्धी जुन असन्तुष्टि छ नि, त्यो बोर्डर सम्बन्धी असन्तुष्टि भनेको पारीका व्यापारीहरूको असन्तुष्टि हो र यतातिर नेपालीको असन्तुष्टि हो होइन, यतातिर जुन त्यसबाट सेवाग्राहीहरू थियो नि त त्यसको असन्तुष्टि हो। र यसले मलाई लाग्दैन यो भोलिको दिन तपाईँको भारत नेपालको बिचमा हुने व्यापार जुन थियो त्यसमा असर गर्ला भन्ने लाग्दैन मलाई होइन। र एउटा के छ भने जुन किसिमले तपाईँले घाँटी नै निमोठ्न खोज्नुभयो नि, यो बोर्डर दुईवटा देशको बिचको बोर्डर नागरिकको बिच हुने जुन व्यवहारलाई त्यो चाहिँ तपाईँले लामो समयसम्म त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्न किन हुन्न भनेपछि यस्ता समस्या फेरि युरोप लगायतका विश्वका धेरै ठाउँमा यस्ता समस्याहरू छन् कि यदि तपाईँले त्यसलाई पुरै बन्द गर्न खोज्नुभयो भनेपछि त्यहाँ समस्या के लिएर आउँछ भनेपछि सङ्गठित तरिका फेरि सङ्गठित प्रकारका तपाईँको यी अपराधीहरूको यस तस्करीहरूको लाई जन्माउने तपाईँले बाटो पनि खोल्नुहुन्छ र सरकारले काहीँ न काहीँ लिबरेट चाहिँ दिनै पर्ने हुन्छ कि। बोर्डर ओपन छ, तपाईँले यदि कुनै चिज सस्तो पारी पाउनुहुन्छ भने तपाईँ लोभेर पनि पारी जानुहुन्छ, तपाईँले पुरा नियन्त्रण चाहिँ गर्न सक्नुहुन्न। सरकारले एकचोटि त्यहाँ फेरि पुरानै कुरामा भन्दा बाहिर आएर एउटा एकचोटि रिभ्यू चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा के हो भनेपछि मलाई के लाग्छ, अब हामीले फर्किनुपर्छ र अहिलेको जुन सरकार छ नि, जुन उहाँले कहीँ पनि भ्रमण गर्दैन, देशभित्रै बसेर विकास गर्छु भन्नुहुन्छ भनेपछि अहिले विकास तपाईँले एक्लै गर्न सक्नुहुन्न कि त्यसको लागि तपाईँलाई भोलि त ऋण चाहियो, त्यसमा अरू देश जोडिन्छन्, अरू संस्थाहरू जोडिन्छन्, विदेशी सहायता चाहियो, विदेशी सहायता अरूसँग जोडिन्छन्।
विदेशी सहायताले पनि त काम गर्छ नि देश विकासमा।
हामीसँग त किनकि जहिले पनि हाम्रा के भनेपछि ऋण लगायतका विदेशी सहायता या टेक्निकल सहयोग लगायतका कुराहरूमा त विदेश जोडिन्छन्,
तत्कालीन सोभियत सङ्घदेखि नै भनौँ न, होइन, महेन्द्रका पालादेखि नै।
हो, सबै जोडिन्छन्। त्यसले गर्दा आइसोलेसन हुँदैन है। एउटा कुरा के गर्नु भनेपछि यदि तपाईँले कम्युनिकेट गर्नुहुन्न भनेपछि उनीहरूले तपाईँसँग कम्युनिकेसन गर्न खोजिरहेछन्, तपाईँको नाडी छाम्न खोजिरहेछन्, ज्वरो आएको छ कि छैन होइन। यदि तपाईँले नाडी समात्न दिनुहुन्न भनेपछि तपाईँको शारीरिक हालत के छ थाहै हुन्न नि त। अहिलेको सिम्पली के हो भनेपछि जति पनि हाम्रा मित्र राष्ट्रहरू छन् उनले यो सरकारको विचार जान्न खोजिरहेछन्, उनका धारणा जान्न खोजिरहेछन् र भोलि दिन यदि एक ठाउँमा आएर काम गर्ने भनेपछि काम कसरी गर्ने त्यो बुझ्न खोजिरहेछन् कि। यसबाट टाढा हुनु भनेको के हो भनेपछि यो चाहिँ नेपालको लागि पनि राम्रो होइन र जुन अहिले सरकार छ सरकारको लागि पनि राम्रो हो जस्तो मलाई चाहिँ लाग्दै लाग्दैन यो।
जसरी बालेन शाहले अटेरी गरिराख्नु भएको छ होइन, भलै के अरे अमेरिकाका दुईजना विदेश मन्त्री आउनु भएको थियो, समीर फल कपुर र त्योभन्दा पछाडि त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्वासपात्र नै नेपाल आउनुभयो, तर उहाँहरू कसैलाई भेट्नु भएन। चिनिया राजदूतको विषय होस् या अन्य देशका राजदूतहरू कसैलाई पनि उहाँले भेट्न इन्कार गरिरहनु भएको छ। यसले राष्ट्रको गरिमा बढाउँछ या घटाउँछ भन्ने प्रश्न उठिरहेको। कतिपयले यो सकारात्मक हो भनेका छन्, जब पाए त्यसलाई भेट दिइरहनु पर्दैन भनेर तर्क गर्नेहरू पनि छन्। कतिपय चाहिँ यसले द्विपक्षीय सम्बन्धमा टकराव ल्याउन सक्छ, हैन? एउटा विगतको जुन विदेशीहरू पाहुनाहरूलाई हैन प्रधानमन्त्रीले सौहार्दपूर्ण ढङ्गले भेटवार्ता गर्ने हार्दिकता देखाउने जुन परिपाटी थियो त्यसलाई तोड्नु भयो भन्नेहरू पनि छन्।
तोडेको राम्रो पनि हो कि तपाईँले जो पाए त्यसलाई भेट्नुहुन्छ, कुनै एनजिओको आयो त्यसलाई पनि भेट राख्नु भएको छ, सानो मान्छे आयो त्यसलाई पनि भेट राख्नु भएको छ, एउटा जहाज चढेर तपाईँको विदेशी आयो त्यसलाई पनि भेट राख्नु भएको छ।
हो।
यसले तपाईँ गरिमा पनि घटाउँछ है, गरिमा घटाउँछ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि बाहिरबाट आएको डेलिगेसन कुन तहको डेलिगेसन हो, उसले के सूचना बोकेर आइरहेको छ, त्यहाँको सरकार प्रमुखको सूचना बोकेर आइरहेको छ कि त्यहाँको के भन्छ त्यहाँको सरकारको कुनै तपाईँले म्यासेज लिएर भेट्न आइरहेको छ कि, त्यो भेट्न चाहिँ जरुरी छ कि फेरि, किनकि कम्युनिकेसन ग्याप गर्नुहुन्न कि। किनकि अब अमेरिकाकै कुरा गर्ने हो तपाईँको अमेरिकाको राष्ट्रपति आउने सम्भावना छैन, सम्भावनै छैन नि त होइन, सम्भावना छैन। सम्भावना छैन भनेपछि जुन अहिले भारतमा बसेका जुन दूत यो राजदूत छ नि ती त उसका दूत हुन् नि त, साउथ एन्ड सेन्ट्रल एसियाको दूतै हुनु नि।
हो।
उसले भोलि दिन यहाँ आउँछ भनेपछि त्यहाँको राष्ट्रपतिको विचार बोकेर आउँछ, यदि उसँग कम्युनिकेसन हुन्छ भनेपछि प्रतिनिधि भएर आउने हो।
हजुर, प्रतिनिधि भएर आउने त हो नि।
र उसले यहाँ प्रतिनिधि भएर आउने होइन कि ऊ प्रतिनिधि नै हो, उसले तोकेर प्रतिनिधि बनाएको छ कि उसलाई साउथ एन्ड सेन्ट्रल एसिया प्रतिनिधि बनाएको छ, राजदूत बाहेक पनि होइन।
हो।
र त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँले गर्ने कम्युनिकेसन, किनकि अमेरिकाको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि अमेरिका होला, चिन होला, भारत होला, यसमा पनि अमेरिकाको लगानी बढी छ कि नेपालमा, चाहे त्यो हाम्रो डाइरेक्ट बजेटमा होला या बजेटदेखि बाहेक पनि जुन छ नि युएसएडका कार्यक्रममा तपाईँको वाइल्ड लाइफमा होला, यो इन्भाइरोमेन्टमा होला, इभन तपाईँको हेल्थमा होला होइन, शिक्षामा होला, लगायतको धेरै सेक्टरमा अमेरिकाको लगानी धेरै छ। यदि तपाईँले कम्युनिकेसन गर्नुहुन्न, तब हाम्रो प्रायोरिटीहरू थाहा छैन, प्राथमिकता थाहा छैन भनेपछि ती सहयोगहरू अगाडि बढ्दैन नि त होइन। त्यसले गर्दा के हो, कम्युनिकेसन गर्नु जरुरी छ। जो पाए त्यसो कम्युनिकेसन गर्ने होइन कि अब त्यसको जिम्मेवारी त उसले लिनु पऱ्यो नि त। यो परराष्ट्र मन्त्रालयले कुन तहका मान्छे आइरहेछन्, त्यो मान्छेसँग पिएमले भेट्न जरुरी छ कि छैन कि, त्यो बुझ्ने काम त तपाईँ परराष्ट्रको हो नि त, परराष्ट्रले बुझ्नु जरुरी हो। तर यस्ता भेटहरू चाहिँ भेट्नुपर्छ।
अब डिआई साहब, एउटा नेपाली राजनीतिमा एउटा यस्तो पात्र छन् जो जेल गइरहने फर्किरहने। अझ एउटा रोचक विषय त के भयो भने अब तिनले कतै नेपालको राजनीति इतिहासमा जेल जाने र फर्किने कुरामा रेकर्ड त राख्दैनन् कतै भन्ने पनि चर्चा हुन थालेको छ। दुर्गा प्रसाई त्यसलाई जुनसुकै सरकार आउँदा पनि नछोड्ने भयो, न त ती बोल्न छोड्ने भए, न त सरकारहरू पक्रिन छोड्ने भए, र पक्रेर पनि भोलिपल्ट छोड्ने प्रवृत्ति छ। भोलिपल्ट या एक साता एक महिना अलि लामो सजाय काटेर फर्किएको इतिहास पनि छैन। उहाँलाई यो सरकारले जसरी समात्यो अस्ति मात्रै वीरगन्जबाट, सम्भवतः उहाँले सुकुम्बासीको नेतृत्व गरेर फेरि आन्दोलन गर्ने तयारी गर्दै हुनुहुन्थ्यो सम्भवतः, त्यहीसँगै डराएर हो कि या अरू कुनै केही कारण हुनसक्छ?
होइन, अहिले म भन्न सक्दिनँ, किनकि तपाईँको त्यो मात्रै भएको भए त्यही अपराध मात्रै गर्थ्यो होला। यहाँ राज्य विरुद्धको पनि लगाएको देखेर किन मिडिया पनि कहीँ कसैले पनि कभर गरेको छैन होइन। मलाई के लाग्छ भने मिडिया पनि थाक्यो होला जस्तो लाग्छ कि। दुर्गा प्रसादजीलाई को इन्टरभ्यू तपाईँले हेऱ्यो भने उहाँ चाहिँ फेरि जानको लागि जहिले पनि खुट्टा उठाएर बसेको देखिन्छ कि।
हो।
अब कारण के हो मैले बुझ्न सकेको छैन। अब कारण
उहाँलाई त ससुराली जस्तो भयो नि कारागार।
ससुराले जस्तो भयो, कहीँ बाहिर बस्दाखेरिको जुन खर्च छ नि त्यो खर्च बरु भित्र जाँदाखेरि मुभमेन्ट गर्दाखेरि त खर्च बढी छ नि त। त्यत्रो टिम लिएर हिँड्नुहुन्छ, जहाज मोडेका छन्, होटलमा बसेका छन्, त्यो खर्चबाट घटाउनुको लागि पनि भित्र जानुहुन्छ कि भन्ने शङ्का पो लाग्न थाल्यो मलाई त।
खर्च घटाउने
तर एउटा चिज के हो भनेपछि बोल्ने मान्छे पनि चाहिन्छ कि, तर उहाँले बोल्दाखेरि पनि के छ भनेपछि हो कहिले कति कुराहरू के छ बोल्दाखेरि अब सरकार प्रमुख होला, बालेनलाई हामीले गाली किन गर्न मिल्दैन, उहाँले गरेका काम कार्यको बारेमा तपाईँले डिबेट गर्न पाउनुहुन्छ
अनावश्यक, तर सभ्य तरिकाले गर्न पर्यो, रचनात्मक विरोध गर्न पर्यो, तथ्य सहितको विरोध गर्नु पर्यो।
हो, गर्नु पर्यो। जस्तो तपाईँको अब सुरक्षा निकायको बारेमा बोल्दाखेरि पनि कति व्यक्तिले मैले तपाईँको सुरक्षा प्रमुखहरूलाई फोहोर फोहोर गाली गरेको पनि देखेको छु कि त्यो तरिका होइन नि त। यदि कुनै सुरक्षा प्रमुख प्रमुख हुन् भनेपछि त्यो त राष्ट्रका प्रमुख हो नि त, प्रधानमन्त्री होलान्, राष्ट्रपति होलान्। राष्ट्रपतिको बारेमा पनि मैले प्रयोग गरेका शब्दहरू देखेको छु, राम्रा शब्दहरू सुनेको छैन कि। अब दुर्गा प्रसादजीको के हो भनेपछि उहाँको एउटा मान्छेले सुन्छ नै कुरा सुन्छन् भनेपछि त्यो कुरालाई एउटा सभ्य तरिकाले र मुभमेन्ट पनि लिएर जाने भनेपछि तपाईँको मुभमेन्ट पनि त सभ्य तरिकाले लिएर जान सकिन्छ नि, त्यो गर्दा बेटर हुन्थ्यो कि। र अहिले किन समाते त्यो चाहिँ मलाई थाहा छैन फेरि।
भनेको जस्तो आज एउटा चर्चा पनि सुरु भएको छ, उहाँलाई अलि भनौँ न राज्यद्रोहको नै मुद्दा लगाएर अलि बढी समय नै बसाउने तयारी छ।
भन्ने पनि चर्चा सुरु भएको छ।
होइन, त्यो मैले हेरेँ राज्य विरुद्धको अपराध लगाएको छ, तर राज्य विरुद्धको अपराध लाउँदाखेरि त्यसलाई टेक्ने आधार त चाहियो नि त। किनकि योभन्दा पहिला पनि तपाईँले हेर्नुभएको थियो राज्य विरुद्धका त पटक पटक लागेको छ नि त।
हो,
किनकि उनका वकिलहरू पनि अदालत गएको देखिरहेको थिएँ मैले हिजो, होइन। गएपछि के छ भनेपछि यदि त्यो प्रमाणित हुन्न भनेपछि फेरि बाहिर आउनुहुन्छ होला। त्यसले गर्दा यो किन लगाइयो, के लगाइयो मलाई थाहा भएन फेरि यो।
जस्तो नि दिएछ। अब अहिले दुई चारवटा घटनाहरू यो बिचमा सार्वजनिक भएका छन्, जसरी प्रधानमन्त्रीले राष्ट्रपतिलाई नटेर्ने या न्यायालयको आदेशलाई अवज्ञा गर्नेदेखि लिएर अझ न्यायालय जस्तो ठाउँमा पनि प्रधान न्यायाधीशको के अरे प्रधान न्यायाधीशको आदेशलाई चाहिँ त्यहाँका रजिस्ट्रारहरूले नटेरेर कार्यालय छोडेर हिँडेका घटनाहरू पनि अस्ति नै सार्वजनिक भए। अहिले त नयाँ न्यायाधीश नियुक्त भइसक्नु भयो होइन, प्रधान न्यायाधीश। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? यो अलिकति विरोधाभास देखियो होइन,
होइन, बिल्कुल विरोधाभास होइन यो। एउटा के हो भनेपछि हाम्रो यहाँ बगेको हावातिर बगेको हावा हाम्रो त्योतिर बग्ने बानी छ कि हामीहरूको, होइन। किनकि हामीहरू प्रहरीमा पनि हेर्छौँ नि, प्रहरीमा होला, निजामतीमा होला, सरकारी तन्त्रमा होला, राजनीतिमा होला, जो तपाईँको शक्तिमा आउँछ सबै त्योपछि लाग्ने हुन् कि। किनकि जाने व्यक्ति या कमजोर भएको मान्छेसँग तपाईँले पाउनेवाला केही पनि छैन। न्यायालय पनि त्यही हो, होइन। अब न्यायालयभित्र सिनियरलाई दिने, जुनियरलाई दिने त्यो आफ्नो ठाउँमा छ त्यो विषय, होइन। किनकि एउटा के हो भने
तर रोल क्रम त तोडियो नि, वरीयता अहिलेसम्मको कहिल्यै नभएको कुरा त भयो नि न्यायालय।
होइन, योभन्दा पहिला पनि भएको छन्, इन्डिया पनि भएको छ। यसको दुईवटा पक्ष हामीले हेर्नुपर्ने हुन्छ। एउटा पक्ष त के हो भनेपछि कुनै पनि प्रमोसनका आधार, चाहे त्यो हरेक ठाउँमा हामीले हेर्नु भने तपाईँको सिनियरिटी भनेको एउटा मात्रै हो। सिनियरिटी बाहेक तपाईँ कार्यक्षमता, कार्यदक्षता लगायत पाँचवटा आधारलाई टेकेर प्रमोसन दिइन्छ कि। त्यसले गर्दा फेरि म केमा विश्वास गर्छु भने तपाईँको यो सिनियरिटी मात्रै होइन, कार्यक्षमता कार्यदक्षता दिएर प्रमोसन दिनुपर्छ भन्ने म विश्वास गर्छु।
त्यसो भयो भने
तर होइन, फेरि यहाँ अर्को समस्या मैले तपाईँलाई भन्न खोजेको, यसले फेरि समस्या पनि लिएर आउँछ कि। किनकि हाम्रो सोसाइटी के छ भनेपछि हायरार्किकल सोसाइटी हो कि। उमेर बढी भएका मान्छेलाई तपाईँले आदर गर्ने, होइन, तपाईँको सिनियर दाइ छन् भनेपछि दाइको कुरा सुन्ने। अब यदि जुनियर मान्छे माथि गइदियो भने संस्थामा, चाहे त्यो हामी प्रहरीमा होला, हामीले अरू निकायमा पनि देखेका छौँ, जुनियर जबकि कार्यक्षमता आधार हो, तर जुनियर मान्छे माथि गइदिएपछि सबभन्दा ठुलो समस्या के आउँछ भनेपछि मैले हेरेको तपाईँ एउटा अनुशासनको समस्या आउँछ त्यो निकायमा, एकदमै आउँछ है। अर्को समस्या के आउँछ भनेपछि ठुलाले सानोलाई, अब माथिल्लो पदमा सानो भाइ पुगेछ भनेपछि दाइलाई चाहिँ आदेश दिन मिल्ने कि नमिल्ने, होइन, भाइले फेरि उसको आदेशलाई चाहिँ सकारात्मक रूपले लिने कि नलिने, यसले गर्दा के हुन्छ, होल इन्स्टिट्युसन तपाईँको अनुशासन लगायतको ऊ छ नि, यो जम्मै भत्किन्छ। फेरि यो हामीले भोगेर आएका छौँ, प्रहरीमा भोगेका छौँ र विभिन्न निकायमा हामीले देखेका पनि छौँ, भोगेर आएका पनि छौँ। त्यसले गर्दा अदालतले अब छान्यो, अदालतमा छानिनुभयो, कार्यदक्षता कार्यक्षमता आधारमा छानेको ठिकै छ, तर जुन हाम्रो सोसाइटीको जुन एउटा सोच छ नि हाम्रो, त्यो सोसाइटीको सोच तपाईँको कहीँ न कहीँ रिफ्लेक्सन हुन्छ कि। त्यसले गर्दा अदालतमा के छ भोलिको दिन तपाईँले हेर्नुभयो होला, यदि सिनियर मान्छेहरू रहिरह्यो भने जुन अनुशासनहीनता, नटेर्ने, होइन, त्यो समस्याहरू चाहिँ आउँछ फेरि।
मैले तपाईँले एउटा त्यो समस्या आउने भयो, मैले जस्तो यहाँले कार्यक्षमताको कुरा गर्नुभयो या अहिले एउटा टेकेको आधार भनेकै क्षमताका आधारमा न्यायाधीश नियुक्त हुनुपर्छ होइन, यो वरीयता भनेर हुँदैन, अब परम्परा भनेर हुँदैन भन्ने तर्क सबैको छ जुन। तर यहाँमा मेरो एउटा के प्रश्न छ भने जसरी सपना मल्ल प्रधान हुनुहुन्छ, उहाँ त्यसो भए अयोग्य हो त? उहाँ अयोग्य भएरै पहिलो नम्बरमा पुग्नु भएको हो के हो खास कुरा?
होइन, मलाई लाग्दैन, किनकि त्यो बेला तपाईँ हेरौँ
अयोग्य आज जसरी कार्यक्षमता कार्यक्षमता भन्यो नि त, मनोज शर्मा जो न्यायाधीश बन्नुभयो उहाँ फेरि अयोग्य भने होइन, तर उहाँलाई कार्यक्षमताका आधारमा यो परम्परा भनेर हुँदैन, दक्षता भनेर के अरे रोल क्रम भनेर हुँदैन, क्षमता भएको मान्छे न्यायाधीश बन्नुपर्छ भनियो। त्यसो भए नम्बर 1 पुग्नु भयो कि के अरे सपना प्रधान मल्ल वरीयताको 1 नम्बरमा पुग्नु भयो कि उहाँ अयोग्य भएर 1 नम्बरमा पुग्नुभयो?
होइन, अयो होइन, किनकि तपाईँले हेऱ्यो भने जस्तो हाम्रो पुलिसमा के हुन्छ भनेपछि प्लेटफर्म प्रमोसन देखिन्छ कि, किनकि 30 वर्ष लागेर सब जान्छन्, त्योपछि एउटै मितिमा सबै माथि आउँछन् र प्रमोसन हुँदाखेरि पनि एउटै डेटमा तपाईँले हेऱ्यो भने 8-10 जना प्रमोसन हुन्छन्। अब त्यहाँ कार्यदक्षता, कार्यक्षमता या कसैको स्वार्थमा प्रमोसन दिएको होला, त्यो छुट्टै कुरा छ त्यो, होइन। त्यहाँ तपाईँले कार्यक्षमता कुरा चाहिँ हो भन्ने कुरा तपाईँले गर्न सक्नुहुन्छ। अब अदालतमा फरक छ कि अदालतमा के छ भने विभिन्न मितिमा त्यो नियुक्तिहरू पाउनु भएको छ उहाँहरूले, होइन। कोहीले 2 वर्ष पहिला नियुक्ति पाउनु भएको छ, कोहीले त्यो विभिन्न डेटमा विभिन्न सालमा नियुक्ति पाउनु भएको छ कि।
जसले पहिला नियुक्ति पाए ऊ सिनियर भयो। हाम्रो हो प्रहरी जस्तो त्यहाँ देखेन नि त, प्रहरीमा त एउटै मितिमा तपाईँ 10-12 जना प्रमोसन हुन्छ कि, र त्यहाँ 1 नम्बरदेखि 14 नम्बरसम्म या 15 नम्बरसम्म तपाईँले भन्न सक्नुहुन्छ। त्यो अदालतमा त्यो व्यवस्था छैन नि त। त्यसले गर्दाखेरि के हो भनेपछि एउटै मितिमा भएको भए उहाँ चाहिँ कार्यक्षमताले गर्दा या कार्यदक्षताले गर्दा 1 नम्बर भयो भनेर तपाईँले भन्न सक्नुहुन्थ्यो। फेरि यतासम्म म्याच खाँदैन कि, त्यसले गर्दाखेरि फेरि मैले उहाँमा कार्यक्षमता कार्यदक्षता छैन मैले भनेको होइन। एउटा के हो भने चाहिँ प्रमोसनका 5वटा आधारमा तपाईँको
तर आरोप के लाग्यो भने डिआई साहब तपाईँ पनि जानकार हुनुहुन्छ, उहाँ एमालेसँग निकट भएकै कारण बालेन शाहले बनाउन चाहेनन्, आरोप त त्यो लाग्यो नि त, त्यही देखियो। किनकि उहाँ एमालेमा आस्था राख्नु वा एमालेसँग जोडिनु उहाँको अपराध हो। उहाँले एमालेका विरुद्ध पनि त कैयौँ फैसला गर्नुभएको छ। इतिहासै संसद विघटन गलत हो भन्दा दुई दुई पटक फैसला गर्ने उहाँ नै हो।
होइन, यसमा दुईवटा कुरा छन्। पहिला कुरा के भने उहाँ एमालेको सांसद हुनुहुन्थ्यो हो, एउटा कुरा त्यो भयो।
काम हेर्ने कि कहाँ जोड्ने भन्ने कुरा हेर्ने, जता पनि भत्काइदिने, जता पनि राजनीति जोड्ने, सबै ठाउँ आज जति राजनीति नियुक्ति भनेर फालिएका छन्, हटाइएका छन्, पदमुक्त गरिएका छन्, होइन, ती सबै अयोग्य हुन् त।
तर फेरि सबै अघि छैनन्, जस्तो तपाईँ छैनन् हो, जस्ट
किन भने यस्तो गरेको क्या यो सरकारले? यसले के सन्देश दिन खोज्या?
अब यो तपाईँले
अब सबै नयाँ आउने मान्छे कहाँबाट स्वतन्त्र हुन्छन्? यो देशमा स्वतन्त्र मान्छे कति छन्?
छैनन्, जस्तै योभन्दा पहिला पनि तपाईँले अहिलेको प्रधान न्यायाधीश हुनुहोला या हरेक तपाईँले हेऱ्यो भने पनि कुनै न कुनै पोलिटिकल पार्टीको कोटामा चाहिँ उहाँहरू नियुक्ति हुनुभएकै हो कि हो, दुई मत छैन।
हो हो, त्यसमा दुई मत छैन।
अब एमालेको तपाईँ कुरा गर्नुहुन्छ, जस्तै अर्को प्रधान न्यायाधीश हाम्रो अदालतको मैले सर्वोच्चको बिर्सेँ, उहाँ के भन्छ एटर्नी जनरल हुनुहुन्थ्यो पहिला एमालेको पालामा होइन। तर उहाँहरूले जुन गरेका फैसलाहरू छन्, जुन तपाईँले भन्नुभयो सपनाजीले गरेका फैसलाहरू छन् नि, ती फैसला तपाईँले हेऱ्यो भने जुन पार्टीबाट चुनेर आउनुभयो त्यसका विरुद्ध पनि फैसलाहरू छन् नि त, त्यसका नेताहरूका विरुद्ध पनि फैसलाहरू छन् नि त।
हो।
अब के भइदियो भनेपछि अहिलेको प्रमोसन दिने जे के भन्छ अधिकार भनेको सरकारको भयो होइन, अहिलेका छ नि त, अहिलेको न्याय परिषदमा यिनकै हालुमालीहरू छ, उनीहरूले दिए, उनीहरूले त्यो सोचे। त्यसले गर्दाखेरि के छ भनेपछि उनीहरूको सोचलाई त हामीले कुन आधारमा कुन सोचमा गरेर त्यो त भन्न सक्दैन नि हामीहरूले।
जस्तो एउटा प्रसङ्ग ढेर साहब यहाँ पनि अभ्यस्त हुनुहुन्छ, उसो तपाईँ त धेरै तन्त्र, अझ धेरै नेताहरू, धेरै सरकार, धेरै मन्त्रीहरू, धेरै प्रधानमन्त्रीहरूको गतिविधि हेर्दै आउनु भएको छ, देख्नु भएको छ, निहाल्नु भएको छ, होइन, र छुट्याउनु पनि भएको छ कसको भूमिका के देखियो भनेर। सुरक्षा संयन्त्रमा बसेर काम गरे पनि राजनीति त देखिराख्नु भएको छ, होइन। जसरी अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह, उहाँलाई हामी यो भनिरहेका छैनौँ कि विगतका नेताहरूले जस्तो भाषण गर्नुपर्छ, घन्टौँसम्म बोल्नुपर्छ, होइन, त्यो भाषणै सुन्नुपर्नेछ भन्ने होइन। तर संसदप्रति एउटा सार्वभौम संसद भनेको त त्यो पुराना दलको मात्रै त होइन, सबैको, अझ सरकार उहाँहरूको छ, सबै सांसद उहाँहरूका छन्, बहुमत उहाँसँग छ। तर उहाँ संसद जान डराइरहनु भएको छ, संसदमा उठेका प्रश्नहरू दिन, प्रश्नको जवाब दिन डराइरहनु भएको छ। जसरी संसदमा उठेका प्रश्न भनेका जनताका प्रश्न हुन्, भलै दलगत आस्थाका हिसाबले काङ्ग्रेसले उठाएको होला, एमाले वा तत्कालीन माओवादीले या अहिलेको नेकपाले उठाएका प्रश्न या श्रम संस्कृतिले उठाएका प्रश्न होलान्, तर ती समग्रमा जनताका प्रश्न हुन्। जसरी उहाँले सार्वभौम संसदको अवज्ञा गरिरहनु भएको छ, यो के लोकतान्त्रिक संसदीय हुन सक्छ?
होइन, बिल्कुलै होइन। यो एउटा के भने संसदका पनि परम्पराहरू हुन्छन् कि, चाहे त्यो पोसाकको कुराहरूमा होला,
उहाँ पनि त पार्लियामेन्टको मेम्बर हो, पार्लियामेन्टले उहाँलाई प्रधानमन्त्री बनाएको हो,
मेम्बर पनि हो, पार्लियामेन्टको मेम्बर होइन, पार्लियामेन्टको मेम्बर मात्रै होइन कि पार्लियामेन्टलाई बिजनेस दिने भनेको सरकारले हो, नम्बर एक कुरा। अर्को के हो, र पार्लियामेन्टलाई नेतृत्व गर्ने भनेकै प्रधानमन्त्रीले हो कि होइन।
नेतृत्व गर्ने भनौँ न, हो त, व्यवस्थापिकाको नेता उहाँ।
र अहिले हामीले नेता हो र उहाँको दुईवटा प्रब्लम मैले देखिरहेको छु। सबभन्दा ठुलो प्रब्लम के छ भनेपछि संसदका आफ्ना मान्यताहरू छन्, संसदका आफ्ना परम्पराहरू छन् होइन। त्यो चाहिँ तपाईँले चाहे नेपालमा होस्, अमेरिकामा होस्, भारतमा होस्, चाहे युरोपतिर होस्, ती परम्परा तपाईँको सबैले निर्वाह गर्छन्। त्यो परम्परा यता कता कता त्यो परम्पराभन्दा बाहिर गएर क्रममा भङ्ग गरे जस्तो देखिरहेको छ। र त्यो कुराको विरोधमा उहाँका पार्टीका सांसदहरू पनि बोलेको मैले देखेँ, एकतिर त्यो भयो होइन। र अर्कोतिर के छ, उहाँले काम गरिराख्नु भएको छ
होइन, सत्ता पक्ष त बचाउ उभियो नि, किन चाहियो प्रधानमन्त्री, अनुहार हेर्न बोलायो भन्दैछन्।
होइन, बचाउमा पनि उभियो र अर्कोतिर के छ भनेपछि जस्तै अमरेश सिंह लगायतका केही सांसदहरूले यो कुराको बारेमा अहिले अन्तर्वार्ता पनि दिइराख्नु भएको छ, संसदमा पनि बोल्नु भएको छ उहाँले। भनेपछि असन्तुष्टिको स्वर एउटा दुईवटा गरेर बढ्दै जाने हो नि यो कुराबाट त। जे कुरा छ परम्पराहरू छन् त्यो चाहिँ गलत त कसैले भन्न सक्दैन नि त। एकतिर त्यो भयो र अर्को के भनेपछि उहाँले सिंहदरबारमा बसेर उहाँले फेरि बालुवाटारमा गएर सुत्ने काम पनि गर्नुहुन्न नि, उहाँ त फेरि सिंहदरबारमा बसेर काम गरिराख्नु भएको छ। सिंहदरबारमा काम गरिराख्नु भएको छ भनेपछि जनताको लागि काम गरिरहेको छ, जनताले पनि कम्युनिकेसन खोज्छ कि उहाँले के काम गरिराख्नु भएको छ, उहाँले के गर्दै हुनुहुन्छ।
ल ठिक छ, तपाईँले भने जस्तो प्रधानमन्त्री व्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ, तर भन्नु पर्दैन जनतालाई म यो काम गरिराखेको छु भनेर भन्न सक्दैनन्।
होइन, मैले त्यो भनेको होइन, होइन मैले त्यो भनेको होइन,
एउटा कुरा
होइन मैले त्यो भनेको होइन। उहाँले काम गर्दै गरेर राख्नुहुन्छ भनेपछि पनि के काम गरिराख्नु भएको छ त्यो कम्युनिकेट चाहिँ गर्नुपर्छ कि हो।
सूचना दिनु पर्यो जनतालाई हो, तर उहाँ त चुपचाप हुनुहुन्थ्यो कि।
त्यो एकतिर उहाँले आफ्नो प्रधानमन्त्रीको जिम्मेवारी भएको बारेमा जे काम गरिराख्नु भएको छ, मन्त्रीमण्डलले जे काम गरिराख्नु भएको छ, जनतालाई विकली उहाँले कम्युनिकेट गर्नै पर्छ। त्यो 5 मिनट बोलेर हुँदैन। जनताले के भइरहेछ थाहै छैन जनतालाई अहिले, होइन?
हामीलाई त कम्तीमा हप्ताको एक दिन प्रेस ब्रिफिङ गरेर जनतालाई जवाब दिने प्रधानमन्त्री खोज्या हो क्या अबको पुस्ताले।
हो त। अर्कोतिर के छ, संसदको एउटा भयो, संसदको जवाब एउटा भयो। अर्कोतिर के छ भनेपछि उहाँले गरिरहेको कामको जुन छ नि, जनताले यो अहिले रिजल्ट खोजेका होइनन् कि, किनकि उहाँले रिजल्ट दिने भनेको त केही न केही सुरुवात भएको छ भन्ने दिने 100 दिन हो, 100 दिन होइन कि अहिलेदेखि कम्युनिकेट किन गर्नुपर्छ भने चाहिँ ट्रम्प भन्नुहोस् त, दिनमा कहिले कहिले 3वटा प्रेस कन्फरेन्स गरिदिन्छ ट्रम्पले, जहाजमा हिँड्दा हिँड्दा प्रेस कन्फरेन्स गरिदिरहेको छ, होइन?
हो त। यसको मतलब मैले डिआई साहब हिजोका ठिक थिए, प्रधानमन्त्रीले केही पनि गर्नु भएन भने होइन, धेरै कुरा धेरै राम्रो कामको सुरुवात भएको छ, केही आशा जागेको छ सबै नेपालीहरूमा होइन।
होइन, हो, छैन छैन,
यद्यपि प्रतिपक्षले गर्ने विरोधमा हामी स्वर मिलाउँदैनौँ, किनकि एउटा सभ्य नागरिक भइसके पछाडि गुण र दोषका आधारमा टिप्पणी गर्ने हो, आलोचना र समर्थन गर्ने हो।
हो
तर जसरी उहाँले केही गर्नु भएन, विगतका जस्तै भयो भन्न खोजेको होइन, तर उहाँ जसरी जवाबदेही हुनुपर्थ्यो, हिजोका गलत थियो होलान्, भ्रष्टाचार गरे होलान् होइन, जनतालाई ढाँटे होलान्, तर यसरी संसदलाई अपमान चाहिँ गरेनन्, सम्मानित राष्ट्रपतिलाई चाहिँ अपमान गरेनन्।
होइन, यो हो, गर्न पाइँदैन। त्यो गर्न किन पाइँदैन भनेपछि राष्ट्रपति त्यहाँ हुँदा हुँदै तपाईँ त घरमुली हो नि त्यहाँको,
आज यो प्रश्न त कहाँनिर उठ्यो भने डिआई साहब, यो व्यवस्थाको राष्ट्रपतिलाई नटेर्नु या अपमान गर्नु भनेको त यो व्यवस्थालाई अपमान गर्नु हो।
व्यवस्थालाई अपमान गर्नु हो।
उहाँ जान खोजे कहाँ हो, उहाँ के चाहनुहुन्छ राष्ट्रपतिलाई अटेर गरेर भन्ने प्रश्न त उठ्यो नि त।
त्यसले गर्दा मैले भने तपाईँको दुईवटा कुराहरू छ कि एउटा कम्युनिकेसनको कुरा छ जुन कि पब्लिकसँग पनि कम्युनिकेट गरिराख्नु भएको छैन, संसदसँग पनि कम्युनिकेट गरिरहेको छैन।
हो।
अर्को परम्परा कुराहरू छ कि त्यहाँ त के हो भनेपछि प्रधानमन्त्री गेस्ट होइन नि, त्यहाँ त गेस्ट भनेको तपाईँको चिफ गेस्ट भनेको भन्ने हो या गेस्ट भन्ने हो तपाईँ राष्ट्रपति गेस्ट हो कि। तपाईँले घरमा पाहुना बोलाएर बिचमा उठेर जान पाइन्छ भन्नुहोस् त, किनकि मैले परम्परा लगाएर भन्न खोजेको त्यो हो कि अब हिजो अस्तिदेखि हिजो यो 2-3 दिन हेर्नुहोस् त हाउसै ब्लक छ नि त, किनकि श्रम पार्टीको उहाँले चाहिँ संसदबाट निकाल्ने कि हो, हर्क साम्पाङले त संसदबाटै निकाल्ने कि भन्ने दफा पढ्दै हुनुहुन्थ्यो हिजो उपसभामुखले, होइन?
हर्क साम्पाङले सभामुखले चेतावनी दिनुभयो नि त।
हो, त्योसम्म अवस्था पुगिसक्यो कि उनले खोजेको के पनि होइन। उनले खोजेको के हुन् भनेपछि प्रधानमन्त्री जवाब दिन आउनु पर्यो, संसदप्रति जवाबदेही हुनु पर्यो, के पनि छैन, के पनि छैन।
हो, अब नियत त गलत छैन नि, गरेको प्रश्न पनि गलत छैन, तर सभामुख भन्दै हुनुहुन्छ यो अमर्यादित भयो।
हो, बिल्कुल देख्दैन म। अब
त्यसो भए त प्रधानमन्त्री सहभागी नहुने कुरा कसरी मर्यादित भयो?
मर्यादा भयो, त्यो पनि भएन। उहाँले न कुर्सी तोडेको छ, न सोफा तोडेको छ, न कुनै ब्रिफकेस तोडेको छ, प्लेकार्ड बोकेर उभिनु भएको छ,
एउटा प्ले कार्ड मात्रै बोकिराख्नु। अझ हिजो यही रासोपा हो जसले निलो स्क्राप लगाएर सभामुखको अगाडि पलेटी कसेर पुस्तक पढ्ने यही रासोपा अहिले के अरे हर्क साम्पाङले एउटा प्लेकार्ड लिएर शान्तिपूर्ण रचनात्मक विरोध गर्दा चाहिँ आपत्ति जनाइराखेको छ।
उभिएको थियो, बसेको थियो त्यहाँ। हो हो, त्यो चाहिँ समस्या, यो सबै
अनि यो नेपाली राजनीतिमा कस्तो प्रवृत्ति भयो भने डिआई साहब होइन, तपाईँले पनि अनुभव गरिराख्नु भएको छ, आफूले गरे सबै ठिक होइन, आफ्नो पार्टीले गरे सबै कुरा ठिक, अरूले जेसुकै गर्दा पनि राम्रै गर्दा पनि नराम्रो भन्ने एउटा धर्म जस्तो भयो।
हो, समस्या त्यही हो कि किनकि यो सबैको अहिले जुन विपक्षीमा जुन दलहरू छन् नि, विपक्ष पनि हामीहरू हेरौँ तपाईँको केही मान्छे पुरानो होलान्, अरू दल पनि धेरै मान्छे त नयाँ आएका छन् नि। यो यस्ता कामहरूले गर्दाखेरि के हुन्छ, तपाईँ कम्युनिकेट नगर्ने, तपाईँले परम्परा नटेर्ने भने तपाईँ अटोक्रेसीतिर जाँदै हुनुहुन्छ कि तपाईँ निरङ्कुशतातिर जानु खोज्ने हुनुहुन्छ कि भन्ने त्यति मात्रै हो।
अनि प्रश्न त उठ्यो नि, लेखहरू आउन थाले। अहिले कान्तिपुरले एउटा अस्ति विचार लेख्यो, सरकार निर्वाचित तानाशाहको बाटोमा अघि बढ्यो भनेर धेरै विश्लेषकहरूले पनि लेख्नुभयो।
हो, अहिले डर त्यो हो। त्यसैले के हो भने चाहिँ यो जम्मै कुरा चोर्न, यो चिर्नको लागि सरकारले कम्युनिकेट गर्नुपर्छ, बस त्यति हो, अरू केही पनि होइन।
जवाब दिनु पर्यो।
यो समस्या केही होइन। उहाँले चाहिँ कम्युनिकेट गरिदियो भने मान्छेका शङ्का उपशङ्काहरू छन् नि, जनता अहिले जस्तो हामीले मानव भोट दिएर जिताउला उहाँलाई के गरिदिनुहुन्छ हामीलाई थाहा छैन नि। सिंहदरबारमा बस्नुहुन्छ ठिक छ, तर के गरिराख्नु भएको छ होइन? अब जस्तै बिचमा विधेयकहरू आए, पोलिसी इन्टरभेन्सनहरू भयो, यदि पोलिसी इन्टरभेन्सन भएको छ त्यसको रिजल्ट केही भइरहेछ कि? रिजल्ट खोज्यो भने नि त सरकार कुन लाइनमा जान खोजिरहेछ, सरकारले के गर्न खोजिरहेछ होइन?
जस्तो डिआई साहब, प्रधानमन्त्रीका सवालमा कतिपय सत्तापक्ष निकट सत्तापक्षको समर्थकहरूले होइन, उसो त सत्ताको अब कामका आधारमा समर्थन सबैले गर्ने, यसमा दुई मत छैन, सत्तापक्षी निकटहरू केहीले केही भनिराखेका छन् भने प्रधानमन्त्री एकचोटि दिनुहुन्छ त, उहाँलाई मन लागेको बेला दिनुहुन्छ त, एकचोटि बोल्नुहुन्छ त, किन हतार हो, अनुहार हेर्न किन खोज्या हो भनेर पनि तर्क गर्नेहरू छन्। त्यो पाउनुहुन्छ भने उहाँले म मन लागेको बेला बोल्छु भन्नु।
त्यो पाइँदैन, किनकि उहाँ त सरकार प्रमुख हो नि। विदेशबाट आएका पाहुनालाई भेट्दैन भेट्ने, मन लागेपछि भेट्ने, त्योपछि पब्लिक जनताले पनि चाहिरहेछ उहाँ बोलुन्, त्यो पनि नबोलिदिने। संसदको पनि जुन कुराहरू छ नि, संसदमा विरोध विपक्षी दलहरूले तपाईँको संसदै चल्न दिइरहेको छैनन् होइन। त्यसले गर्दा उहाँलाई मन लागेर संसदमा गएर बोल्ने, मन लागेर जनतासँग बोल्ने, किनकि जनताले खोजिरहेछन्, उहाँले बोलेको सुन्न खोजिरहेछन् कि। त्यसले गर्दा यदि तपाईँले यस्तो ग्याप गर्नुहुन्छ भने यसले सुरक्षा चुनौतीहरू थपिन्छ कि, यसले सुरक्षा चुनौतीहरू थपिने भनेको तपाईँको जब कम्युनिकेसन ग्यापहरू हुन्छ नि, सुरक्षा चुनौती थप्छ कि यसले।
यो जनतामाथिको धोका हो होइन यत्रो 35 वर्षको, किनकि यो 35 वर्षको जुन वितृष्णा थियो, जुन एक किसिमको निरन्तरको पालै पालो त्यही अनुहारहरू संसदमा आउने, त्यही अनुहारहरू फेरि मन्त्री बन्ने, फेरि फेरिने 6 महिना या वर्ष दिनमा जुन यो एउटा श्रृङ्खला चलिरह्यो, त्योबाट आजित भएका नेपाली जनताले विद्रोह गरे या युवा पुस्ताले विद्रोह गर्यो र 76 जनाको बलिदानी भयो।
होइन हो
एक हिसाबले भन्दै भने देश नै धुवामा परिणत भयो। त्योभन्दा पछाडि अहिले जनताले मत मार्फत एउटा क्रान्ति गरेका हुन् नेपालमा, नत्र यो कसैले कल्पना पनि गरेका थिएनन् कि रासोपा पहिलो शक्ति बन्ला या बालेन प्रधानमन्त्री यति छिटै बन्लान्, उहाँ स्वयं आफैलाई पनि थाहा थिएन। तर जुन क्रान्ति ब्यालेट बक्स मार्फत गरियो, तर त्यो माथि त अहिले धोका जस्तो देखियो। जस्तै सभामुखकै कुरा गरौँ, हिजो देवराज घिमिरेले जुन एमालेको जस्तो भएर काम गर्नुहुन्थ्यो, त्यही अहिले उहाँले दोहोऱ्याइरहनु भएको छ। सत्तापक्षलाई के अरे सत्तापक्षले सङ्ख्याको भरमा पेलेर अगाडि बढाएको छ, प्रतिपक्ष त्यहाँ नारा लगाइरहेछन्, सत्तापक्ष काम गरिरहेको छ, संसद बैठक अगाडि बढाइरहनु भएको छ सभामुखले।
हो
यो कसरी लोकतान्त्रिक हुन सक्छ? किनकि लोकतन्त्र भने पछाडि त एकजनाको आवाजलाई पनि सम्बोधन गरिनु पर्दैन।
त्यो त तपाईँले कहीँ हेर्नै त जानु पर्दैन कि।
आज प्रश्न त्यो हो क्या।
योभन्दा पहिला पनि तपाईँले मन परेका दोहोऱ्याइ तेह्राइ पनि जुन योभन्दा पहिला नेताहरू आइरहेको थिए नि, तिनको पनि तपाईँले चाहे त्यो सञ्चार माध्यमले विरोध गरेको होला या तपाईँ सोसियल मिडियामा विरोध होला या जनताले विरोध पनि गर्थे, 1-1.5 महिनापछि विरोध गरेको सुनिन्थ्यो कि।
हो।
यहाँ त के भइदियो भनेपछि सरकार, नयाँ सरकार आएको छ, आशा 2/3 बनाएर सरकार लिएर आउनु भएको छ, तर असन्तुष्टि
यो 35 वर्षको निराशालाई आशामा बदल्ने म्यान्डेट दिएको कि जनता।
त हो। त्यसले गर्दा विरोधका स्वरहरू सुरुदेखि सुनिन थाले कि यो समस्या केही होइन। मलाई के लाग्छ भने कम्युनिकेसनको जब ग्याप भयो नि त, यो कम्युनिकेसन ग्यापले ल्याएको हो।
जवाबविहीनता।
हो, तपाईँ बोलिराख्नु भएको छैन। यो तपाईँ बोल्नुहुन्, तपाईँले गरेका कामको बारेमा बोलिदिनु भएपछि मात्रै,
आज प्रश्न भनेकै प्रधानमन्त्री किन बोलेनन् भन्ने छ क्या, जम्मा जम्मी काम किन भएन भन्ने छैन, प्रधानमन्त्री किन जवाबदेही भएनन् भन्ने मात्रै प्रश्न हो क्या मूल त आज हो।
त्यति मात्रै हो, अरू केही पनि होइन, छैन, त्यति मात्रै हो। किन पाहुनालाई भेट्दैनन्, किन संसदमा जवाब दिन्नन्, किन जनता प्रश्न जवाब दिन्नन्, त्यति मात्रै हो, अरू छैन, छैन, खोजेका छैनन्, हो, के पनि छैन।
किन बोल्दैनन् हो, किन जनताका प्रश्नको जवाब दिँदैनन्, यति मात्रै प्रश्न छ क्या। काम भयो कि भएन भन्ने पुरै डाइभर्ट गरिदिएछ।
यसले छैन, छैन, केही छैन,
जनजीविकाका सवालमा भन्दा पनि बहस आज प्रधानमन्त्रीको एउटा व्यक्तिगत विषयलाई लिएर मात्रै के।
त्यति मात्रै हो। तपाईँको अहिले मन्त्रीहरूको पनि विरोध छैन, पार्टीको पनि विरोध छैन, के को पनि विरोध छैन अहिले
यसले जनताका समस्या ओझेलमा पनि पारेको छ, नीति तथा कार्यक्रममाथिको महत्त्वपूर्ण छलफललाई पनि ओझेलमा पारेको छ।
हो। हो, त्यसले गर्दाखेरि के हो भनेपछि
जुन ढङ्गले समीक्षा हुनुपर्ने हो, संवाद हुनुपर्ने हो, छलफल हुनुपर्ने हो नीति तथा कार्यक्रममाथि, त्यसलाई पनि डाइभर्ट गरिदियो।
हो डाइभर्ट गरिदियो। र यो कुरा मैले पहिला अहिले मात्रै होइन कि जब उहाँ मेयर हुँदाखेरि उहाँ आइसोलेसन बस्नुहुन्थ्यो, कम्युनिकेट गर्नुहुन्थेन, त्यो बेला पनि म के भन्थेँ भनेपछि मेयर भनेको तपाईँको एउटा नेता हो कि, किनकि हाम्रो महानगरको नेता हो नि त उहाँ, कम्युनिकेट गर्नुपर्छ भनेपछि अब यहाँ आएर चाहिँ कम्युनिकेट गर्नुहुन्छ भने यहाँ पनि कम्युनिकेट गरेको देखिएन होइन। कम्युनिकेसन गर्नु जरुरी छ। यदि मैले भने तपाईँ कम्युनिकेसन ग्याप हुन साथ के हुन्छ, समस्या हुन्छ। घरमा पनि तपाईँ हेर्नुहोस् त, घरमै छोरा र तपाईँको बिचमा कहीँ कम्युनिकेसन ग्याप भयो भने असमझदारीहरू बढ्छ कि। तपाईँ जति यो त्यही हो, सेम
जसरी सत्तापक्षी डिआई साहब जसरी पेलेर अगाडि बढिरहेको छ, यसले विगतको भन्दा संसदको विगतको दृश्य र अहिलेको दृश्यमा के फरक भयो भन्ने त प्रश्न उठ्यो क्या। के फरक पाउनु भयो तपाईँले?
हो, होइन, छैन, के पनि छैन भन्नुहोस् त, किनकि हो
अनुहार त नयाँ छन् तर प्रवृत्ति त्यही पुरानो देखियो।
हो, योभन्दा पहिला पनि तपाईँको संसदभित्र द्वन्द्व पनि देखिन्थ्यो
यसको मतलब पुराना ठिक थिए भनेको होइन, आलोचना गरे
होइन। र हामीले योभन्दा पहिला तपाईँले हेर्नुभएको होला, सत्ता पक्षीय जुन प्रधानमन्त्री हुनुहुन्थ्यो असन्तुष्टि कहीँ देखे भने उनले विपक्षी दलसँग पनि वार्ता गरेको देखेको थियो नि हामीले, संसदमै पनि उनले कुरा गरेको देखेको छौँ क्या।
हो। प्रश्न उत्तर हुन्थ्यो, अहिले त प्रधानमन्त्री प्रश्न उत्तरमा पनि नजाने रे, टार्गेट त्यसरी तय भइसक्यो
प्रश्न उत्तर हुनुहुन्थ्यो, हो, प्रश्न उत्तर एउटा भयो, प्रश्न उत्तर पछि पनि तपाईँको त्यहाँभित्र अरू कोठाहरू छ नि, त्यहाँ बसेर पनि तपाईँको विपक्षी दलका नेताहरूसँग छलफल पनि गर्थे कि। यहाँ त कसो भने तपाईँले छलफल पनि गर्नुहुन्न, तपाईँले जुन उठेको प्रश्न त्यसको जवाब पनि दिनुहुन्न, र त्यहाँभित्र भएको जो नेताहरू छन् नि, किनकि हर्ष तामाङ त एउटा पार्टीको नेता हो नि त, हरेक पार्टीका नेताहरू छन् नि त्यहाँ, ती नेताहरूसँग पनि तपाईँ डायलग गर्नुहुन्न कि।
हो।
त्यसले गर्दाखेरि के हो भनेपछि यसले सन्देश राम्रो दिन्न। यो सबै समस्याहरू के पनि हो भने कम्युनिकेसनको समाति समस्याहरू के पनि हो जस्तो मलाई लाग्दैन यो।
एउटा उहाँले जनताका प्रश्नको कम्तीमा फेसबुक मार्फतै लेखिदिए पनि हुन्थ्यो भन्ने भयो क्या अहिले।
होइन, अहिले बोलेको सुन्न खोजिरहेको छन्, अहिले बोलेको सुन्न खोजिरहेको छन्, छोड्नुभयो उहाँले।
अहिले त फेसबुकमा लेख्न नै छोड्नु भयो नि त पछिल्लो समयमा त।
हो, त्यसले गर्दा के छ म
कम्तीमा सुकुम्बासी समस्यासम्म विद्यार्थी सङ्गठन या ट्रेड युनियनमाथिको प्रतिबन्धका सवालमा त उहाँले जवाब दिनुभएको थियो फेसबुक मार्फतै भए पनि।
हो
तर त्योभन्दा पछाडि त एकदमै टोटल्ली उहाँ चुपचाप।
होइन, बोल्नुपर्छ। यो तपाईँको फेसबुकमा पनि के छ, उसको लिमिटेसन्सहरू हुन्छन् कि शब्द, किनकि अहिले के छ भनेपछि उहाँले भोलिको दिन प्रेसमा गरेपछि विभिन्न मन्त्रालयले गरेको कामका जवाब दिनुपर्ने हुन्छ नि उहाँले, होइन? अहिलेको उहाँले जनतासँग कम्युनिकेसन गर्ने भने तपाईँ वाइडर इस्युमा चाहिँ कम्युनिकेट गर्नुपर्ने हुन्छ, होइन? र कम्युनिकेट गरेपछि मात्रै पनि मलाई के लाग्छ धेरै समस्याहरू चाहिँ
जस्तो यही किसिमको गैर जिम्मेवारीपन होइन, जवाबहीनता या आक्रोश आलोचना बढ्दै गयो भने कतै यो सरकार पनि होइन जुन किसिमको अस्थिरता हामीले विगतमा भोग्दै आएका थियौँ त्यही फेरि दोहोरिने त होइन भन्ने चिन्ता पनि बढ्यो क्या।
होइन। मैले भनेको त्यही हो, तपाईँको यो कम्युनिकेसन ग्यापहरू हुन्छन्, तपाईँको यो द्वन्द्वहरू बढाउँछ अरू पोलिटिकल पार्टीहरूसँग पनि संसदभित्र भएका, त्यसले फेरि निम्ताउने भनेको तपाईँको अर्को द्वन्द्व निम्ताउने हो नि त। त्यो द्वन्द्व भनेको कुन रूपमा आउँछ त्यो तपाईँ भन्न सक्नुहुन्न नि त।
त्यसले सत्ता उलटफेर गर्ने हो फेरि।
हुने त्यही हो फेरि अल्टिमेटली। त्यसले गर्दाखेरि फेरि के छ भने चाहिँ भोलिको जुन सुरक्षा चुनौतीहरू छन् नि त्यसलाई मिटिगेट गर्नको लागि अहिले सामान्य कुराले पनि मिटिगेट गर्न सक्छ भने त्यो कुरा त फलो गर्नु पऱ्यो नि त।
ओके डिआइसेप, जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ।
हजुर,
छिमेकी मुलुक भारतमा एकजना न्यायाधीशले बेरोजगार युवाहरूलाई परनिर्भर के अरे कक्रोच भनिसके पछाडि भनेर अपमानजनक शब्द बोलिसके पछाडि त्यही अपमानजनक शब्दलाई लिएर त्यहाँ एउटा राजनीतिक पार्टी जन्मियो युवाहरूको नेतृत्वमा। त्यसको नामै कक्रोच जनता पार्टी राखेको छ। सम्भवतः त्यहाँको बीजेपी सबैभन्दा ठुलो दल छ, त्यसको सदस्यता यत्रो वर्षसम्म त्यसलाई उछिन्दै करोडौँको सङ्ख्यामा ब्रेक गरेर चाहिँ ऊ अगाडि बढिरहेको छ र सम्भवतः त्यहाँ ठुलै नेताहरूले पनि त्यसको सदस्यता लिने क्रम अहिले जारी छ भनेर चर्चा हुन थालेको छ।
त्यसलाई ब्रेक गरेको छ।
त्यसले भारतको सत्ता उलटफेरसम्मै, जसरी नेपालमा एउटा डिजिटल प्लेटफर्म मार्फत जेनजी मुभमेन्ट चलाइएको थियो, त्यसरी पनि त्यो पनि एउटा स्वरूप हो भन्ने ढङ्गले पनि हेरिएको छ। के देख्नुहुन्छ?
होइन, बिल्कुल सही कुरा। एउटा चिज तपाईँ बुझ्नुहोस् कि नेपालमा जुन जेनजी मुभमेन्ट भयो र युथहरूले जुन होइन, यो मैले भन्न खोजेको किनकि यो रिफ्लेक्सन हुन्छ कि उतातिर जेनजी मुभमेन्ट भयो।
यो पनि डिजिटल प्लेटफर्म मार्फत हो नि। हो
जेनजी मुभमेन्टको बारेमा नेपालमा कुनै अध्ययन गरेका छैनन्। जेनजी मुभमेन्टको बारेमा तपाईँको चिन, अमेरिका लगायतका दुनियाँ ठाउँहरूमा चाहिँ अध्ययनहरू भइ पनि रहेको छ कि, किनकि यो त सुरक्षा थ्रेट भयो नि, युवाहरू त जेनजी सुरक्षा थ्रेट हुनुभयो।
हो हो।
यहाँ मुभमेन्ट हुन साथ इन्डियामा पहिला असर गर्यो, इन्डियामा कहाँ असर गर्यो भनेपछि तपाईँको यसको मुभमेन्ट फेरि लद्दाखमा देखियो, यस्तो मुभमेन्ट तपाईँको कर्नाटकमा देखियो, यस्तो मुभमेन्ट तपाईँको तमिलनाडुमा देखियो, होइन? र गभर्मेन्टले त्यसलाई काहीँ न काहीँ निप्टायो। र इन्डियामा तपाईँ हेर्नुहुन्छ भनेपछि अल्टरनेट पोलिटिक्सको रूपमा आएको अरविन्द केजरीवाल हुन्, त्यसमा पनि कता कता जनतामा वितृष्णा भइसकेको अवस्था, होइन? र त्यो पछि अहिले मुभमेन्ट लिएर आएको तपाईँको आन्ध्राको विजय छ नि त, जो छ विजय उनी हुन्, र उनीप्रति पनि अलिकति सुरुदेखि नै असन्तुष्टि देखिरहेको छ। तपाईँ इन्डियन मिडियामा हेऱ्यो भने असन्तुष्टि देखिरहेको छ। र यो इन्डियाका सरकारलाई सेक्युरिटी थ्रेट किन भनेपछि यो असन्तुष्ट युवाहरू के जेनजी मुभमेन्टकै भनौँ न, जेनजी मुभमेन्टमा त विभिन्न तहका व्यक्तिहरू युवाहरू थिए नि त, त्यो फेरि एक ठाउँमा जम्मा भइरहेछन् है।
भनेको भारतीय सरकारको जग हल्लाएको छैन राम्ररी।
अहिले भन्न सक्नुहुन्न तपाईँको, किनकि अहिले यो प्लेटफर्म एउटा क्रिएट भएको छ, एउटा भोइसहरू भइरहेको छ, चार पाँचवटा यिनीहरूले आफ्ना
नेपालमा त जग हल्लाएको पत्तै नपाए पछाडि।
पत्तै नपाएर गयो। इन्डियामा पनि यसले के न के असर गरिरहेको छ, किनकि जुन युथहरूको जुन मुभमेन्ट छ नि, मुभमेन्टको लागि सबै गोलबन्द भएको त देखियो नि त एक ठाउँमा आएर। अब योभन्दा पहिला तपाईँले हेर्नुभएको होला युथको एउटा मुभमेन्ट लद्दाखमा हुँदाखेरि त सरकारलाई आछो आछो पारिदिएको थियो। अब यो भनेको तपाईँको यो कन्ट्री वाइड हो मुभमेन्ट यो। अब अहिले भन्न सक्नुहुन्न किनकि यसका नेता त फेरि अमेरिकामा छन्, उनी इन्डिया आउने हुन् कि होइनन् कि, अब यो मुभमेन्ट कसरी अगाडि बढ्छ त्यो पछि मात्रै भन्न मिल्छ। तर एउटा कुरा के स्थापित भयो भनेपछि तपाईँको जुन हाम्रो यो प्लेटफर्म छ नि त, सोसियल मिडियाको प्लेटफर्म छ नि,
ए भनेको जसले यो अभियान चलाए उनी चाहिँ अहिले त्यहाँ स्वदेश छैनन्।
छैन उनी अमेरिकामा छन्, त्यो त मिडियामा आइरहेको छ नि त, अमेरिकामा छन् उनी, अब अमेरिकाबाट छिटै फर्किन्छु भन्ने कुरा पनि गरिरहेछन्। तर एउटा के हुन्छ, एउटा थ्रेट चाहिँ जन्मियो क्या त्यो, किनकि एक ठाउँमा गोलबन्द भए उनले सोसियल अहिलेको एकदम स्ट्रङ छ नि त सोसियल मिडिया, त्यो प्लेटफर्म युज गर्ने फेरि त्यही युवा हुन् क्या तिनीहरू। त्यसले गर्दाखेरि के हो, सरकार इन्डियामा अहिले ठुलो डिबेट भइरहेको छ, इन्डिया मात्रै होइन कि ग्लोबल मिडिया पनि यसले कभर पाइरहेछ। अब यसको लागि चाहिँ हामीले पर्खिनु पर्ने हुन्छ, तर यो सिक्युरिटी ठुलो सुरक्षा थ्रेट हो फेरि यो।
किनकि गोलबन्द भइसके, एक ठाउँमा आइसके, विचार यिनीहरूले फ्लोट गर्न थालिसके
यसले नेपालको जस्तो जिम जी मुभमेन्ट जसरी भयो त्यसको स्थान लिन सक्छ होइन।
भन्न सक्नुहुन्न तपाईँ। किनकि अहिले हामी हेरौँ नेपाललाई जुन डिस्टेबलाइज भएको थियो, नेपालमा भएको डिस्टेबलाइजलाई हाम्रो छिमेकीहरूले पनि व्यवस्थित गरे नि त कहीँ न कहीँ, किन भनेपछि यसको असर यता नजाओस् भनेर हो नि त।
जस्तो नेपालमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले केटाकेटी आउँछन्, नारा लगाउँछन्, घर जान्छन् भनिसके पछाडि थप विस्फोटक बनायो जेनजी मुभमेन्ट।
त्यही हो, हो त्यहाँ पनि त्यही हो,
किनकि अलिकति पनि त्यो बोलीमा पनि उहाँले लगाम लगाउनु भएको भए त्यो परिस्थिति सिर्जना हुन्न थियो कि।
हो
जस्तै त्यहाँ पनि त्यही भयो, जम्मै बेरोजगारी युवालाई उहाँले कक्रोच भनिदिनु भयो, कक्रोचको संज्ञा दिनुभयो।
भनिदिनु भयो हो। किनकि युथहरूको मुभमेन्ट चाहिँ दुनियाँ चले र ती मुभमेन्टहरू सक्सेस नपाएको एउटा मात्र मुभमेन्ट अब त्यसले कसरी सक्सेस पाउँछ त्यो तपाईँ तमिलनाडुको मुभमेन्ट हो कि जुन हिरो आयो नि त्यो मुभमेन्टले कसरी जान्छ, किनकि त्यसको पनि विरोध भइरहेछ अहिले होइन। त्यो पनि बोल्नुहुन्न फेरि उहाँ पनि, उहाँको मुख्यमन्त्री विजय पनि बोल्नुहुन्न, जब कि सुपरस्टार हो नि ऊ त, तर पोलिटिकली मुख्यमन्त्री हो जवाब दिनुहुँदो रहेछ, उहाँको बानी पनि त्यही रहेछ फेरि नबोल्ने होइन। त्यो पनि असन्तुष्टि आइरहेछ। र प्यारलली तपाईँको यो युथ मुभमेन्ट हो, एउटा कुरा बुझौँ, किनकि यसका जुन नेता पनि छ, नेता पनि युवा छ नि त, 30 वर्षका छन् कि यसका जुन यो कङ्ग्रेसलाई लिड गर्ने युवा छन्। अब यो कसरी गोलबन्द हुन्छ, यसको मुभमेन्ट कसरी अगाडि बढ्छ, यसलाई सोसियल मिडियाको प्लेटफर्म कसरी युज गर्छन्। अहिलेको त फेरि हामीले तपाईँले हेऱ्यो भने जति पनि ओरेन्ज रेभोल्युसनदेखि नेपालसम्म जुन एक किसिमको सत्ता पल्टिने जुन मुभमेन्टहरू भयो नि, त्यसमा ठुलो भूमिका फेरि सोसियल मिडियाले खेलेको छ कि ठुलो भूमिका खेलेको छ। मलाई के लाग्छ भनेपछि भारततिर यसलाई
पछिल्लो समयमा डिजिटल रेभोल्युसन जस्तो भयो
एकदम पावरफुल भयो, अहिले सोसियल मिडिया एकदम पावरफुल भएको छ, एकदमै पावरफुल भएको छ सोसियल मिडिया। र अहिले पनि तपाईँ हेर्नुहोस् न, जुन मेन स्ट्रिम मिडियालाई अहिले तपाईँ कन्टेन्ट क्रिएटरले जी खाइदिरहेछन्।
कन्टेन्ट क्रिएटरहरूले खाइरहेछन्।
अहिले हामीहरू पनि, म त हो, म पनि तपाईँको टिभी,
नेपालमा पनि त्यही भइरहेको हो नि। आज कान्तिपुर, अनलाइन खबरहरू या रातो पार्टी, सेतो पार्टी, अन्नपूर्ण पोस्टहरू अझेलमा छन् क्या कन्टेन्ट क्रिएटर
म सिएनएन हो, म सिएनएन हेर्दैन टिभी, पहिला सिएनएन हेर्न्थ्यो, बिबिसी हेरिन्थ्यो, लगायत के पनि हेरिन्न कि आजकल के हेरिन्छ भनेपछि अब आफूलाई थाहा छ कि भारतमा गएर कसलाई हेर्ने, इरानमा गएर कसलाई हेर्ने, अमेरिकामा गएर कसलाई हेर्ने, रुसमा गएर कसलाई हेर्ने, लगायतको बेलायतमा गएर कसलाई हेर्ने, यी जम्मै केमा छन् भनेपछि ठुल्ठुला मिडिया हाउस छोडेर अहिले तपाईँको सोसियल डिजिटल उसमा आइसकेका छन् तिनीहरू, त्यसलाई हेर्छौँ हामीहरू।
डिजिटल
त्यसले गर्दाखेरि के हो भनेपछि यो मुभमेन्ट यिनीहरूले यो अफ्रिकादेखि लिएर तपाईँको नेपालसम्म सत्ता ढालेको छ कि सोसियल मिडिया ठुलो एउटा यसले चाहिँ रोल खेलेको छ। इन्डियन सरकार यो जुन तपाईँले प्रश्न त्यतिकै सोध्नु भएको होइन नि त, कक्रोच पार्टी भनेपछि सुन्दाखेरि त हाँस उठ्दछ नि त, तर तपाईँले सोध्नुभयो किनकि
हो। र त्यसले ठुलो विद्रोहको ऊ बोकेको छ क्या,
बोकिरहेछ यसले ठुलो बोकिरहेछ, जुन किसिमले यो तपाईँ गोलबन्द भइरहेछ नि, छैन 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 छैन, बिना उद्देश्य भयो, कुनै न कुनै उद्देश्य बोकेछ।
बिना उद्देश्य त्यो भएको छैन, कुनै न कुनै उद्देश्य त बोकेको छ त्यसले।
युथहरू एक ठाउँमा आएका छन् होइन, युथहरू आएका छन्, एक ठाउँमा आइरहेछन्, जम्मा भइरहेछन्। अब यसले कुन स्वरूप र कसरी अगाडि बढ्छ यो भोलि दिनले देखाउला फेरि।
त्यसलाई भनेको नेपालका प्रधानमन्त्रीले जस्तो मजाकमा नलियोस् भन्ने पनि हो,
अनि बुझ्नुपर्छ यो हामीहरूले। अब नेपालमा पनि त्यसको प्यानल खुल्छ कि फेरि अहिले त
किनकि नेपालमा पनि जेनजी मुभमेन्ट भने त सुरुवातीमा त मान्छेले मजाकमा लिए नि त, किनकि 2-3 अगाडिको त कुरा त चलाएको थियो, धेरैले त समर्थन पनि जनाए, बुझेका जतिले त एकबद्धता जनाए होइन, तर कतिपयले त्यसलाई मजाकका रूपमा लिए।
के पनि थिएन हो त, हो गरे त हो त, मजाको रूपमा लिए,
काठमाडौँको माइतीघरमा सधैँ आइराख्छन्, दुई चारजना कराउँछन्, घर जान्छन् भन्ने भयो।
प्लेकार्ड बोक्छन्, हल्ला गर्छ, जान्छन् हो,
तर त्यो रूप लिन्छ भन्ने त कसैले अपेक्षा गरेन।
थिएन। अब यो पनि कसरी हो, किनकि इन्डियन गभर्मेन्ट पनि र इन्डियनको जुन इन्फोर्समेन्ट एजेन्सीहरू छन् नि, उनले पनि सिरियसली लिइरहेको छन् जस्तो लाग्छ मलाई यो।
ओके भाइ साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो, यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हस्।